नमस्ते, यहाँहरू सम्पूर्णलाई हाम्रो आवाज अनलाइन टेलिभिजनबाट तपाईँहरूको प्रत्यक्ष रूपमा म युवा राई हङकङबाट र हङकङमा विगत केही दिनबाट सरकार विरुद्ध जनसागर उर्लिरहेको अहिलेसम्म आइपुग्दा पनि शान्त भएको छैन, ताकि बिचबिचमा अवरोधहरू खडा भइरहेका छन्, अवरोधहरू गरिरहेका छन्। यसरी बिच बाटो बिच रोडहरूमा अवरोध पुर्याइरहेका छन् आन्दोलनकारीहरूले। र तपाईँहरूको बिचमा प्रत्यक्ष रूपमा म कुराकानी गरिरहेको छु। हाम्रो आवाज अनलाइन टेलिभिजनको पर्दाबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, संसारबाट हामीलाई हेर्दै हुनुहुन्छ भने र हामी यही च्यानल मार्फत पनि केही कुराहरू गर्न गइरहेका छौँ। र यदि तपाईँहरू पनि हङकङवासी, हङकङमा रहनुभएका आम नेपालीहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने मिडिया मार्फत यदि तपाईँहरू उहाँहरूको मामिलामा चाहिँ कदापि पनि सामेल नभइदिनुहोला, किनकि उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा हामी त्यहाँ जानु भनेको हामी आफैले आफैलाई एउटा दुर्घटना निम्त्याउनु हो। त्यो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई जनहितको लागि हाम्रो आवाज अनलाइन टेलिभिजनले पनि तपाईँहरूको बिचमा यो सूचना जारी हामी गर्दछौँ। र हामीले आफ्नो देशमा रहेर, आफ्नो उसमा रहेर हामीले धेरै आन्दोलनहरू देखेका छौँ र हामी अन्तर्राष्ट्रिय रूपमा हामी देश विदेशमा छरिएर रहेर पनि छरिएका छौँ र हरेक देशको नियम र कानुनसँग हामी बाँझिन बाध्य भएका छौँ। त्यसै क्रममा हाम्रो नेपालमा एउटा मात्रै डिफ्रेन्स मैले के पाएँ भने, एउटा मात्रै फरक भिन्न के पाएँ भने, हाम्रो नेपाल बन्द भनिसकेपछि त्यहाँका पसल कल कारखानाहरू चल्न दिइँदैन भने यहाँ चाहिँ बन्द शान्त रूपमा बन्द हुन्छ र पसलहरू चाहिँ पूर्ण रूपमै खुल्ला हुन्छ र जति आन्दोलनकारीहरू रोडमा मात्रै सीमित भएको हुन्छ र उनीहरूलाई अलिकति प्रशासनसँग मात्रै उनीहरूको रिस उनीहरूले पोख्ने गर्दछन् होइन। सर्वसाधारणलाई एकदमै मजाले हिँड्न दिएको अवस्था छ र ह्युमन राइट भएको यो कन्ट्री हङकङ पनि एउटा अहिले चाहिँ द्वन्द्वग्रस्त रूपमा चाहिँ सिर्जना भइरहेको छ। अब कति जेलसम्म हो, वार्ता नमिलुन्जेलसम्म चाहिँ पक्कै पनि यहाँ यही अवस्था नै हुन्छ जस्तो लागिरहेको छ हामीलाई पनि। र हामीले संसारबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ भने फरक फरक न्युजहरूको साथमा हामी हाम्रो आवाज अनलाइन टेलिभिजन मार्फत तपाईँहरूलाई हामी पस्किने जमर्को गर्नेछौँ। र अहिले म हङकङको यो एनआइसी रोडबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु र सुनसान अवस्थै छ। यो रातको बेलामा पनि गाडीहरू चलेका छैनन् किनभने आन्दोलन त अहिले स्थगित भएको छ र फेरि पनि भोलि हुने भन्ने कुराहरू यहाँ भइरहेका छन् र हरेक किसिमका यहाँ आजबाट चाहिँ अलिक तोडफोडहरू पनि भइरहेका छन् र यहाँ बारहरू भत्काउनेदेखि लिएर अवरोधहरू सिर्जना गर्नेदेखि लिएर सरकार विरुद्ध चाहिँ उग्र रूपमा यो आन्दोलन उग्र रूप भइरहेको छ र लाग्छ अहिले संसारले हेरिरहेको छ हङकङमा के भइरहेको छ। अहिलेसम्म हङकङमा एकदमै शान्ति भनेर चिनिएको यो हङकङ अहिले अलिकति तनावग्रस्तमा रहेको छ र तपाईँहरूलाई मैले यहाँको जानकारी दिँदा दिँदै यहाँहरू समक्ष म ओझेल पर्न पनि चाहन्छु र फेरि पनि हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ र हामीलाई हाम्रो आवाज online television America, South Korea, यसै गरी जापान, हङकङ र मकाउबाट एकैसाथ हामीले प्रसारण गरिरहेका छौँ र मनोरञ्जन पनि हामी मनोरञ्जनका कुराहरू पनि हामी गर्नेछौँ र विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई हामीले हाम्रो आवाजमा समेट्ने गर्दछौँ। यहाँहरूले पनि सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला र नयाँ नयाँ अपडेटका साथ तपाईँहरूको बिचमा उपस्थित हुने बाचा गर्दै हङकङबाट म युवा राई यो समय तपाईँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। नमस्ते। हाम्रो आवाज अनलाइन टेलिभिजनलाई माया गर्नुहोस्। धन्यवाद।